एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी चाहिँ आमा छोरी भएर हामी दाइको घर आएको छौँ, किनभने हाम्रो मोबाइलको बिहानैदेखि साउन्ड आएको थिएन, अनि त्यही भएर त्यहाँ चोकमा बनाउनको लागि आएको थियौँ। अनि फेरि मोबाइल बनायौँ, अनि त्यसपछि यता यसो भेटघाट गर्नु भनेर आएको छौँ साथीहरू। साथीहरू, अब चाहिँ म चाहिँ यसको कपाल बाँधिदिन्छु। कपाल देख्न सक्नुहुन्छ। ओ my God, वा कस्तो राम्रो छ, कति मुलायम हो कि नानी कपाल, हेर्नु छाम न।
यो कस्तो मुलायम, वाह, मैले यस्तो मुलायम अब कहिले देखिँदैन। वाह वाह, कस्तो राम्रो मुलायम कपाल, मैले छाने बित्तिकै कस्तो राम्रो लाग्यो। वाह वाह वाह, कस्तो राम्रो मुलायम कपाल।
जुम्री सरगम हो, किनभने यसको एकदम धेरै जुम्रा परेछ।
सरगम दिदी भेस्ता देख्नु।
यो घुम्री, यताको जुम्री, यताको घुम्री।
गुम्री।
गाइज, हामी चाहिँ अब चाहिँ आज चाहिँ कलर एक्सचेन्ज पनि खेल्ने भन्थ्यो नानीहरूले, अनि के अरे त्यसपछि रफ पेपर रफ पेपर खेल्ने पनि भन्थ्यो। अनि त्यो कुराहरूलाई सबैलाई क्यान्सल गर्यो, किनभने मलाई एकदम धेरै टाउको दुखेको छ, अनि बनाउनु पनि भ्याएन। कहाँ कहाँ जानुपर्ने थियो उता साथीहरूको यताउति गएर भर्खर फेरि हामी यहाँ फेरि दाइको भएर रिटर्न आयौँ। अब चाहिँ बच्चा बच्चीहरू चाहिँ मानेन, स्केटिङ लाउने भनेर चाहिँ 2 हप्ता भइसक्यो पुरै बच्चाहरूलाई ढाँटेको।
सुन्नुहोस् न,
अनि त्यसपछि स्केटिङ खेल्नको लागि अब छोराछोरीहरूलाई नजाने भनेर भनेको, तर जाने भनेर अब ढिप्पी गरेपछि चाहिँ मैले चाहिँ
सुन्नुहोस् न, स्केटिङ लाउने भिडियो हेर्ने।
अनि छोराछोरीहरूलाई अनि लग्दैछौँ। उफे देख्न सक्नुहुन्छ पुरा मजा मेरो छोरीको। हामी त त्यस्तो प्लानिङले आएको थिएनौँ कि
हेलो गाइस, एक्कासी प्लानिङ भयो।
छोरछोरीहरूको प्लानिङले चाहिँ आएको थिएनौँ कि जाने भनेर, तर यहाँ आएपछि चाहिँ जाने जाने भनेर मेरो छोरी रोएपछि चाहिँ दिदीकै मोजा,
मेरै मोजा,
दिदीको मोजा लाएर ट्राई गरेर है, आमामामा।
लास्ट ठुलो भयो।
अनि त्यसपछि अब सुगम डन पनि होला होइन।
ल ल ल, यो लगाऊ।
मोजा यस्तो खोज्दा ऊ छ क्या यता चाहिँ होइन मोजा चाहिँ।
ठुलो मोजा कसले लगाउँछ आमामा? कसकोमा तेरोमा?
ल सुगम, ल तिम्रो नि मोजा खोज। रेडी भइसकेको हो। कहाँ जाने अरे?
स्केटिङ खेल्न।
के खेल्न?
स्केटिङ खेल्न। Skating parking.
ल त्यही हो साथीहरू, अब हामी चाहिँ अब बाबुहरूलाई नानीहरूलाई लिएर स्केटिङ जाँदैछौँ। हेर्दै गर्नुहोला कस्तो हुन्छ आज। कति सबै कुराहरू सबै क्यान्सल गरिदिने त नि भन्ने चाहिँ अब एउटा न एउटा त अब खेलाउनु पर्यो। त्यही बोलेपछि यिनीहरूलाई आश देखाएपछि त आमा भनेको भने हो।
मम्मी
मेरो छोरी त त्यही पनि एकचोटि रोइ पनि सक्यो, नजाने भनेर भनेको त जानी जानी भनेर।
भाइरल बिस्कुट उता किचनमा।
त्यतिखेर मोबाइल गोजीमा थियो कि।
मोजा र मेरो फाटेको छ।
के बिस्कुट अरे?
ल यो यो
ए हो र, मोजाहरू फेरि यसरी फाल्छ कि। ल लाउने जति ल ट्राई गर, अनि नलाउने जति ऊ गर्न। अब कतिवटा कति केन्द्रले कतिवटा ऊ गरेको हो?
यो फाटेको भनेर
फाटेको मोजा लाएर जाने।
के हुन्छ त? म सधैँ मम्मी, म सधैँ स्केटिङ खेल्ने जाने बेला यही मोजा लगाएर जान्छु है, सधैँ हो।
खै कहाँ फाटेको अरे? खै देखान, खै खै। गाइजहरू चाहिँ हामी आइसक्यौँ स्केटिङ पार्क, देख्न सक्नुहुन्छ। मेरो छोरीहरू यता छन् स्केटिङ पार्कमा, यता चाहिँ उही यहाँ खेलेको रहेछन्। यता चाहिँ लौ लौ म दिन्छु लौ सुगम,
यिनीहरूले दिन्छ, आफ्नो यिनीहरू चम्की आएको होइन यिनीहरू।
लौ काट त, ल ल भयो भयो लौ देऊ।
भएको पर्दैन। खै आफ्नो पैसा दे.
ल यता चाहिँ स्केटिङ पार्क वा राम्रो रहेछ है। सबैको देऊ, सबैको दिने हो। यता काउन्टर, यता छन् मेरो छोराछोरीहरू। नानी साइज कस्तो जुत्ता साइज हेरेर म चाहिँ यहाँ फर्स्ट टाइम आएको है। मेरो छोरी चाहिँ फर्स्ट टाइम खेलेको साथीहरू, हामीलाई चाहिँ यो बारेमा खासै थाहा छैन।
कस्तो धेरै मान्छेहरू हो,
केहरू अरे?
कस्तो धेरै मान्छे हो। म त चिप्लिन्छु होला,
खेल्न सक्छु जस्तो लाग्छ
म चिप्लिन्छु जस्तै लाग्छ मलाई त।
हो र।
यस्तो धेरै मान्छे।
ल पिङ्की को हो ल?
कस्तो ठुलो समात्नु नै मन भारी भयो।
ल है साथीहरू, यहाँ उभिन, यहाँ ल है साथीहरू यता।
आउँछ नि।
ल।
ल साथीहरू, मेरो छोरीहरूको चाहिँ यहाँ आइसक्यो। ए हो, टाइम पनि यति छिटो सुरु हुँदो रहेछ।
मैले त यो हड्डीमा जस्तो
ल मेरो छोरीलाई देखाऊ यता जुत्ता बेबो। ल ल पिङ्क हाल्यो।
के जुत्तामा पिङ्क हालेछ,
ल सेम सेम कपडा पनि पिङ्क, ऊ पनि पिङ्क है। ल साथीहरू, हामी चाहिँ अब यताको छोराछोरीलाई खेल्नको लागि।
गुड्नी गुड्नी। ल आस्ते आस्ते हो, त्यसरी हो, त्यसरी लाएर हो, त्यसरी
आमा जान मिल्छ किन हामी
मिल्छ।
भएन।
हिँड हिँड,
ऊ सरगम त यस्तै खेल्यो आमा।
लाउनु क्या त।
अब हामी त बोलाउन। साथीहरू, मेरो छोरी चाहिँ फर्स्ट टाइम है, बिचरा समाउनु परेछ। ऊ तिनीहरू त अब खेलिरहेको थियो नि त छिटो, अब पहिले पनि आइरहेको थियो होइन। मैले चाहिँ मेरो नानीको लागि लिएको थिएन। छोरी आमा यस्तो यस्तो आमा, ए काम रहेनछ, 100 रुपियाँ गयो
केही हुन्न, आधै घन्टामा सिद्छ कि केही हुन्न लोटे नि।
बिचरा। यता चाहिँ सरगम कस्तो कालो आएको, कस्तो भयो? खै त सुगम, सुगम खै कस्तो अँधेरो आएको भए। ओए मेरो छोरी हिँडेको ल कस्तो लाग्यो? गाइस देख्न सक्नुहुन्छ, अरू त जानेकोहरू सबै यसरी गर्छन् होइन। बिचरा मेरो छोरी त बोरा एउटा बिस्तारै खै सक्दैन क्या यो त। ए गाह्रो, यतातिर पत्राकेर हैरान। ल हिँड, आऊ आऊ, ल केही हुन्न, ल ल हो केही हुन्न, ल बिचबाट ल यस्ता यहाँबाट ल उ गर न
खुट्टाले त ब्यालेन्स गर्नु नजानेर हो कि।
नानी।
नसकेर भरे बाबालाई पठाइदिए।
सो साथीहरू, मेरो छोरी चाहिँ फेरि रेस्ट गरेर फेरि ट्राई गरेको छ, तर जानेको छैन अझैसम्म पनि। लु लु यहीँ अरूहरू मजाले खेलिरह, मेरो छोरी चाहिँ अब यहीँ पेत्राक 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 परिरह। ल उता जाउँ न उता। ल कस्तो लाग्यो त नि, कस्तो लाग्यो ल भन नि त। ल उभिएर हँ कस्तो आहा सरगमलाई कस्तो भयो?
मलाई अलि लोटो भने खुट्टै भएको जस्तो हुन्छ, तर खुसी छु।
सर हिँड न, ल सर र खुट्टा हो त्यसरी, त्यो छोरा यस्तो यस्तो गर्ने होइन कि त्यो हिँडे जस्तो। ल सर हिँड, त्यस्तो त्यो उ गर्ने होइन कि खुट्टाले, सर हिँड न, त्यस्तो नगर न माया। नजानी नजानी मान्छेहरू यसरी हिँड्छन्, गाह्रो छ हौ बेबीहरूलाई। यता चाहिँ जान्नेहरू हिँडेको हिँडे हिँडेको हिँडे गर्दो रहेछ। यता चाहिँ मेरो छोरी चाहिँ बिचरा कुना कुना ताक्दैछ, किनभने फर्स्ट टाइम हो नि त मेरो छोरी भनेको। ल स्केटिङ भन्ने कस्तो हुँदो रहेछ होइन, कस्तो लाग्यो अरे आमा, कति सानो बेबी यसले। ल हाम्रो यो सुगम डन पनि पुरा। ल क्यान्जललाई उहाँ त्यत्तिकै बाह्र समाउँदै बसेछ।
केही हुन्न, पहिला पहिलो दिन बाह्रै समात्ने हो क्या। अगाडि नै सक्ला।
त्यो त फेरि बाह्रै समाउन गयो।
त्यसलाई पनि औडा भयो फेरि।
नानी बस्न है गुए, अब टाइम भयो त अब।
यिनीहरूको टाइम अफ हो।
यता अर्केन्जल।
टाइम छैन फोटो खिचेर राख।
के
उता उता आउने हो र हो यस्तै ल्याएको।
सर र खुट्टा घिसार के।
हो, त्यस्तो टेक्ने रुचाल टेक्ने ट्याक्क ट्याक्क टेक्ने। ट्याक्क ट्याक्क टेक्ने क्या रुचालले। लोट्ने नानीले मात्रै टेक्ने भनेको। यो त पखाको बन्द होइन होला कि के हो?
लोटेको लोटै भयो यो त। मेरो छोरी चाहिँ स्केटिङ खेलेर टाइम फिनिस भयो अनि आफ्नो जुत्ता बुझाउनको लागि उता जाँदैछन् होइन। हेर्न सक्नुहुन्छ skating park, wow so nice. तर एकदम भित्र चाहिँ एकदम डिस्टर्ब आउँदो रहेछ, किनभने गीत बज्दो रहेछ होइन। काउन्टरमा चाहिँ मेरो छोरीहरू चाहिँ बुझाउन गयौँ। अब हामी चाहिँ घर जान लागेको हो। कस्तो लाग्यो?
खाने हो?
कस्तो लाग्यो केन्जल नानी? कस्तो लाग्यो?
राम्रो लाग्यो।
ल यता हेरेर भन नि त।
गर्मी भयो कि?
गर्मी भएछ? सुगम कस्तो भयो?
आइ पैसा नलिएर चाहिँ के मैले?
मसँग छ क्या लौ।
होइन, ल्याउनु त ल्याएको थिएँ क्या।
मम्मी।
छोरीहरूलाई एकदम धेरै जाडो भयो, मेरो छोरी त लगाएको थिएन।
मलाई गर्मी लाग्यो।
गर्मी लाग्यो। ल फर्स्ट एक्सपिरियन्स बताउनु त ल, कस्तो भयो ल यता हेरेर।
राम्रो भयो।
हो र?
लोटेको लोटै भयो त।
लोटेको लोटे भयो।
अर्को पालि चाहिँ म लोट्दिनँ।
हो र?
बाबु
अब कहिले आउने हो त नि खेल्न? खेलम खेलम भयो कि नखेलम नखेलम?
ल
आ त
अर्को स्याटरडे पनि खेलौँ।
हो र? सरगमलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो र खुट्टा अलि दुखेछ।
के लाग्यो?
लोटेको थिएन।
निलो डाम बसेछ। मम्मीले पिटेको भए रुन्थ्यो होला। गर्मीको औषधि चाहिँ के होला मेरो छोरीलाई? के हो र गर्मीको औषधि? गर्मी भयो के गरिदिउँ? त्यो बोतलको पानी, एक बोतल पानी खाने।
पानी खानु शीतल हुन्छ क्या, पानी घट घट खायो भने। किन कोक खाने भनेर गर्मी भएको हो?
कुरा बुझ्नु पर्यो, कुरा बुझ्नु पर्छ।
के हो र? कि कोक खाने भनेर हो?
नुहाउन मन लाग्यो अरे क्या, त्यही भएर है।
एकछिन टिसर्ट खोलाउनु शीतल हुन्छ, अनि अलि लाउने फेरि आऊ टिसर्ट खोलिदिन्छु।
किन छैन मैले?
खै कपडा खोलेर नानी।
ए
लु हाम्रो चटपटे चाहिँ आयो। चटपटे कति धेरै।
म चपाती खान्न, म चपाती खान्न।
ल चटपटे चाहिँ आयो है साथीहरू।
के खान्छ त?
अब यो चटपटे खानुपर्छ अनि त्यसपछि हामी घरतिर जानुपर्छ।
ल अब केही खाने होइन, यो चटपट मात्र खाने।
को कसले खाने चटपटे?
म खान्न चपाती।
अबि के खाने हो त नानी? क्यान्सरले खाने
मैले
ल चटपटे पिरो नभएर के पिरो हुन्छ त?
पिर्को खाएको होइन।
मसँग यत्रो धेरै सिक्का के अरे, के अरे यत्रो सिक्का मसँग।
अनि के गर्ने त नि त्यो भुड्कीको पैसाले?
म स्केटिङ खेल्न जान्छु, मसँग कति रुपियाँ आउँछ?
कहाँ छ
ल अब भुड्की फुटाल्ने
भुक्रीमा।
भुड्कीमा?
भयो भाइ।
येल्लो कलरको, येल्लो।
स्केटिङले भुड्की फुटाल्ने भयो अब यिनीहरूले।
म पनि भुक्री फुटाल्छु तर म स्याटरडे फुटाल्ने हो। म स्याटरडे फुटाल्ने, म स्याटरडे यहीमा आउने हो।
के फुटाल्ने स्याटरडे?
स्याटरडे भुक्री फुटाल्ने हो, म स्केटिङ खेल्ने हो यहाँ।
ध्वस्तै पार्ने भयो।
ल साथीहरू, मेरो छोरीले त अब भुड्की फुटाली फुटाली पनि आउने भयो। Skating park, oh my God, नसा लाग्ने भयो मेरो
डर लाग्छ।
त्यही भनेर हाल्थ्यो त, भुड्की फुटालेर स्केटिङ पार्क गएको भनेर हाल्दैन।
छोरीलाई। आइसक्रिम खानको उसले गर्मी भएको छ, गर्मी भएको छ भन्यो होइन। अनि त्यसपछि हामीले चाहिँ अब चटपटे खायौँ। अब आइसक्रिम किनिदिएको त चटपटे त किन नखाँदो र? आमामा, यिनीहरूले खाँदैन चटपटे, आइसक्रिम खान पाउँछ भनेर चटपटे नखाएको रहेछ भन्ने कुरा थाहा भयो। यिनीहरू एकदम धेरै। साथीहरू, हामी चाहिँ आइसक्यौँ घर स्केटिङबाट। अनि त्यसपछि अब हामी आएर कपडा सपडा धोयौँ अनि हात खुट्टा धोयौँ होइन। अनि त्यसपछि चाहिँ अब हामी आज खाना नखाने भनेर चाहिँ मैले छोरीलाई बनाइदिएँ चाउचाउको सुप अनि मैले चाहिँ चिया होइन। अब चाहिँ हामी चाहिँ यति खाएर अब सुत्ने कुरो हुन्छ आज, किनभने धेरै खान मन पनि लागेको छैन। आज त मैले झन् खानै खाएको छैन साथीहरू। आज छोरीलाई फर्स्ट स्केटिङ खेल्दा कस्तो भयो आजको?
राम्रो भयो। सुरु सुरुमा चाहिँ म लोटेँ, लास्टमा चाहिँ लोटेन। म लास्टमा चाहिँ म थोरै थोरै लोटेँ।
खेल्दाखेरि डर लाग्थ्यो कि लागेको थिएन?
सुरु सुरुमा डर लाग्थ्यो, अनि पछि पछिमा चाहिँ डर लागेन।
अब खेल्ने कि नखेल्ने फेरि?
फेरि खेल्ने स्याटरडे। स्याटरडे फेरि खेल्ने।
रमाइलो लाग्यो?
अँ, कस्तो रमाइलो लाग्यो। कति धेरै मान्छेहरू थियो, कस्तो रमाइलो लाग्थ्यो।
साथीहरू, म चाहिँ खान लागेँ चिया र चिउरा। र हामी सानो सानो कति मिठो खान्थ्यौँ क्या यस्तरी। आज भोलि पो खान्न बच्चाहरूले होइन, पर हाम्रो सेतो चिया पनि कहाँबाट पाउनु, कालो चियामा होइन चिउरा अनि बासी भात हालेर पुरा गिलासमा हालेर खान्थ्यौँ कि त्यतिखेर। बच्चाहरूको अब मजै बेग्लै हुन्थ्यो। आजभोलि को खान्नन् हाम्रो छोरीहरूले होइन खानेकुराहरू। त्यो साथीहरू, आज अब नानीलाई अब स्केटिङ लगायौँ।
मम्मी।
रक पेपर रक पेपर खेल्छु भन्दा भन्दा होइन कस्तो टाउको दुखेको थियो, अनि त्यही भएर नखेल्ने भने, अनि टाइम पनि गइसकेको थियो यता जाँदा उता जाँदा, अनि त्यही भएर खेल्न पाएन। अनि स्केटिङ त लगिदिनु पऱ्यो, रिसाएर रोएर कस्तो गरेको थियो, अनि त्यही भएर ल त नि लगिदिउँ न त भनेर चाहिँ आज मैले चाहिँ फर्स्टचोटि लगिदिएको नि त मेरो नानीलाई फेरि स्केटिङ, अनि एकदम खुसी भयो होइन। कुरा त्यही हो आजलाई भने अब यति नै साथीहरू। अब सुत्नुपर्छ यो खाएपछि।
मम्मी। मम्मी।
हजुर।
सुरु सुरुमा यस्तो हेर्ने बेला यत्रो धेरै मान्छे छ, म चाहिँ डराएर उता भागेको थिएँ। सघाउने ट्याप्पै समात्नु भयो। आमा यस्तै भित्र गएको, जुत्ता समातेर यहाँ गरेको। मैले त खेल्ने बेलामा, फर्स्ट टाइम खेल्ने बेलामा मान्छेहरूले लुटाउँछ भनेर म चाहिँ डराएको थिएँ। अनि लास्ट लास्टमा त सुगम आफै लड्यो।
ल त्यही हो साथी, मेरो छोरी चाहिँ एकदम ह्याप्पी छ आज मैले स्केटिङ लगेर। अनि फेरि अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। Bye, good night.